हेलो साथीहरू, यहाँ हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि यहाँ सिन्धुली बजार है, सिन्धुलीको बाटो भएर आएको। अस्ति जाँदा चाहिँ तलबाट आएको, अहिले आउँदाखेरि चाहिँ हामी सिन्धुलीको बाटो। यो चाहिँ बस पार्क रहेछ है, आज यस्तो रहेछ। र अब यहाँबाट सिधै धरान है, धरानमा बस्ने, आज धरान बस्ने, त्यहाँदेखि धरानबाट कहाँ कहाँ हुन्छ के के हुन्छ तपाईँहरूलाई देखाउँछु है त।
हुने रहेछ।
हेलो, यहाँबाट चाहिँ हामी चाहिँ यतापट्टि जानुपर्ने छ सिन्धुलीको बाटो भएर। अब यतापट्टि टक्कै यहाँ ट्राफिकबाट चाहिँ यहाँनिर चाहिँ नेपालको फ्ल्याग हो।
जय नेपाल, जय नेपाल।
यो बाटो भएर चाहिँ अब सिधै लाग्दिने धरानतर्फ। सिन्धुली पनि अब सिन्धुलीलाई पनि अब के अरे बिदा दिँदै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढिरहेछौँ।
बिदा दिँदै गोली भान्छ भने
हो कि भनेको
र साथीहरू, आज चाहिँ पोखरादेखि सिधै हामी चाहिँ सिधै ट्राभल गरेर धरान आयो है, सिन्धुलीको बाटो। र म चाहिँ कहाँ छु भन्दाखेरि अहिले तपाईँहरूलाई देखाउँछु है। यहाँनिर धरानको चाहिँ अब तपाईँहरूलाई कहाँनिर भन्दाखेरि यहाँनिर क्लक टावर, धरानको क्लक टावरमा आइपुगिसकेको छु। र अब आज यहाँनिर एक दिन बसेर, आज एक दिन यहाँ बसेर भोलि चाहिँ फेरि हामी कालिम्पोङतिर लाग्ने है। र अहिलेको बेलुकाको धरानको चहलपहल चाहिँ यस्तो चाहिँ यहाँ भानु चोक रहेछ, भानु चोक यहाँ चाहिँ क्लक टावर यस्तै छ। भोलि कहाँ कहाँ घुम्छ के हुन्छ भोलि देखाउँछु। आज त अब बेलुका भइसक्यो, हेर्दै गर्नुहोस् होला।
रहेछ।
हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ हामी चाहिँ धरानमा छ है। आज बिहान है, धरान चाहिँ हिजो आइपुगेको। र आज बिहान चाहिँ हामी यहाँनिर बुढा सुब्बा मन्दिर जाँदैछ।
अब भानु भक्तको यहाँ रहेछ।
यहाँनिर चाहिँ के देख्यो भन्दाखेरि नि यहाँ भानु चोक है, यहाँ धरानको क्लक टावरमा, यहाँ चाहिँ धरानको क्लक टावर। र हामी चाहिँ हिँड्दैछ यहाँ। ओ गुड मर्निङ भन्देऊ नि यहाँ।
Good morning.
ए दादा गुड मर्निङ भन्दै यहाँ।
Good morning.
Hello, यहाँनिर चाहिँ हाम्रो सचिन, गुड मर्निङ।
Morning.
यहाँनिर चाहिँ भन्न,
ठिकै ठिकै ठिकै। Good morning everyone.
र यहाँ चाहिँ जिग्मीहरूको ए ओके गुड मर्निङ।
बाटो देखाउने मान्छे हो केटा।
आज चाहिँ हाम्रो लास्ट डे हो, आज चाहिँ हाम्रो लास्ट डे हो नेपालमा। अब आज धरानमा छ, आज हामी सिलगढी पुग्छ, कालिम्पोङ पुग्छ भयो।
आज चाहिँ अब हामी कालिम्पोङ पुग्ने भनेर चाहिँ यसरी उकालो जाँदैछ बुढा सुब्बा मन्दिर। र के के हुन्छ कहाँ कहाँ हुन्छ हामी जाने है। र यस्तै छ हामीसँग, र यस्तै छ है। यो चाहिँ आज हाम्रो लास्ट डे हुन्छ। र हाम्रो नेपाल टुर चाहिँ एकदमै दामी, यो वर्षको एकदमै दामी भयो केटाहरूसँग, साथीभाइहरूसँग, अब फ्यामिलीसँग त भइहाल्छ होइन, तर यो चाहिँ हाम्रो साथीभाइहरूसँग चाहिँ एकदमै राम्रो।
आगे से राइट लेना।
अब नेक्स्ट ट्रिप पनि हाम्रो प्लान भइसकेको छ है, सायद इन्टरनेसनल पनि हुनसक्छ, सायद अब नेपालमै पनि हुनसक्छ, कता हुनसक्छ है।
कितना आगे से? आगे आगे, बहुत आगे, बहुत आगे।
तपाईँहरूलाई हामी अवश्य देखाउनेछौँ होइन। र आज धरानको यसो के छ सेरोफेरो हेर्दै गर्नुहोस् होला, तपाईँहरूलाई राम्रो राम्रो चिजहरू देखाउँछु है। र मन्दिरको पनि दर्शन गर्नुहोस् होला। यहाँनिर चाहिँ लु केटाहरू चाहिँ अब एकदम लु एकदम अब आमामा यहाँनिर चाहिँ कहाँ आएको भन्दाखेरि हामी यहाँनिर बुढा सुब्बा मन्दिर आएको चाहिँ है, धरानको बुढा सुब्बा मन्दिरमा।
ओ यसो गर न तल। अर्को फोटो खिच्देऊ न।
र हामी चाहिँ जाँदैछ यहाँनिर। खोइ हौ जिग्मे कुरो भयो खोइ, यहाँनिर पो रहेछ जिग्मेको त। खोइ जिग्मेको चाहिँ
तिमी भिडियो गर्ने?
यहाँ त भिडियो गर्दैछ,
अर्को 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 एउटा फोटो खिच्देऊ न।
फोटो खिच्ने अरे भन्छ फेरि यहाँ रहेछ नि त। यहाँनिर चाहिँ अब यस्तो रहेछ है। यहाँ चाहिँ ल हामी चाहिँ बिहानै यहाँ धरानको बुढा सुब्बा मन्दिरको यो यहाँ चाहिँ यस्तो लेख्दो रहेछ यहीँ हेर्नुहोस् है दामी पाराले। ल साथीहरू
यहाँ रहेछ नि त।
यहाँ रहेछ नि त यहाँ। ओ यताबाट जाउँ। ए यस्तो रहेछ यहाँनिर चाहिँ बाँसमा यस्तो गरिदिएको रहेछ है साथीहरू, दर्शन गर्नुहोस् होला। यहाँनिर चाहिँ धागो बान्ने रहेछ, डोरी बान्ने। यहाँनिर चाहिँ मन्दिर रहेछ। यहाँ पर चाहिँ अब बोइजहरूको ट्रेनिङ हुँदैछ। यहाँनिर चाहिँ रहेछ मन्दिर। र हामी चाहिँ अहिले धरानको बुढा सुब्बा मन्दिर आइपुग्यो। ए साथीहरू आमामा दामी रहेछ नि त्यता। यहाँनिर चाहिँ मन्दिर रहेछ। ल त्यो दामी रहेछ त। आमा पुरा रहेछ साथीहरू यस्तो यो डोरी बाँध्ने चाहिँ आमाम डोरी बाँधेर मान्छेहरूले क्या। ए ल मजाले डोरीले यहाँ उयो हुँदो रहेछ।
यतैबाट गर्दा भइगयो त, यतैबाट यस्तो गर्दा भइगयो।
घाम चलक्क लगाइरहेको छ यहाँ। यहाँनिर चाहिँ यस्तो रहेछ है साथीहरू। खिच्नु पाउँछ? पाउँछ है। ल साथीहरू यहाँनिर चाहिँ बुढा सुब्बा मन्दिरको दर्शन गर्नुहोस् होला। बुढा सुब्बा मन्दिर है दर्शन गर्नुहोस् होला। र हामी चाहिँ यहाँनिर यहाँ आइरहेको छ है सबैजना मन्दिरमा। यहाँ पनि रहेछ एउटा माथि। ल साथीहरू दर्शन गर्नुहोस् होला है यहाँनिर चाहिँ। ल हाम्रो केटाहरू पनि यहाँ अगाडि गइरहेछ, पूजा गर्दैछ। र साथीहरू यस्तो छ है, हेर्नुहोस् है यहाँभित्र हामीले त दर्शन गरिसक्यौँ, यहाँभित्र खिच्नु पाउँदैन रहेछ। र यहाँनिर चाहिँ हामीले ए यहाँनिर चाहिँ मजाले भन्नु मजा आइदियो। यहाँबाट चाहिँ यस्तो रहेछ, यहाँभित्र चाहिँ मन्दिरभित्र चाहिँ खिच्नु पाउँदैन रहेछ। तर यस्तो छ मन्दिर परिसर चाहिँ तपाईँहरूलाई देखाउँछु है। साथीहरू बुढी सुब्बा मन्दिरको दर्शन गर्नुहोस् होला। यही नै हो मन्दिरको है। र हामी यहाँनिर अब धरानको बुढा सुब्बा मन्दिर पनि आइपुग्यो। यहाँनिर चाहिँ बजाउँ र साथीहरू हेर्नुहोस् है बुढा सुब्बा मन्दिरको दर्शन गर्नुहोस् है। यहाँनिर धरानको बुढा सुब्बा मन्दिर यस्तै छ। हामी चाहिँ अब बुढा सुब्बा मन्दिर पनि दर्शन भयो। र अब चाहिँ हामी यहाँ कता जाने भन्दैछ है, श्रम संस्कृति पार्क कता जाने भन्दैछ। र यहाँबाट निक्लेर चाहिँ अब दर्शन पनि भयो हाम्रो।
होइन, यहाँबाट
र यहाँनिर चाहिँ हामी जाने। यहाँ चाहिँ यस्तो रहेछ ए बाँसहरू। यिनीहरू फोटो खिच्नु बिजी, अब यही सबैजना बिजी छ साथीहरू। अब यहाँबाट निक्लेर चाहिँ हामी पर जाने, दर्शन गर्नुहोस् होला। र हाम्रो चाहिँ यहाँनिर दर्शन पनि भयो बुढा सुब्बाको है धरानमा। र यहाँबाट चाहिँ निक्लेर अब हामी कतातिर जान्छ। हाम्रो गाडी चाहिँ यहाँनिर छ, गाडी यहाँ छ, यहाँनिर चाहिँ गेट रहेछ। यस्तो छ है साथीहरू, हेर्नुहोस् है, तपाईँहरू आउनु भएको छैन भने हेर्नुहोस् होला। यो चाहिँ धरान बजारदेखि अलिकति माथि आउनुपर्ने रहेछ, यहाँनिर रहेछ, छेउमै छ, अलिकति छेउमै छ, गाडीमा एकैछिनमा हुन्छ। ल साथीहरू म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। यहाँबाट चाहिँ अलिक माथि डाँडाबाट चाहिँ मजाको भ्यू देख्दो रहेछ है। त्यो चाहिँ हेर्नुहोस् है, ल धरानको भ्यू यस्तो माथिबाट मजाले धरान चाहिँ यसरी ड्याममै बसेको रहेछ है, पर परसम्म। र यसरी बिस्तारो बिस्तारो पाहाडमा चाहिँ मजाले उकालो लागेको रहेछ। यहाँनिर चाहिँ हाम्रो यहाँनिर चाहिँ खोइ हौ केटाहरू झिकमिकको खोइ त यिनीहरू त यहाँ हो खोइ हौ हाम्रो
Good morning Dharan.
धरानबाट चाहिँ हामी केटाहरू चाहिँ एकदमै यहाँ धरानको अहिले चाहिँ हाम्रो धरानको यात्रा चाहिँ अब सुरु भयो आजदेखि है। र हजुरहरूले अब हेरिदिनुहोस् होला, यस्तै छ। ए साथीहरू यहाँ पनि आइदिइहालेको अब धरान आउँदाखेरि है। हामी चाहिँ मन्दिरको दर्शन गरेर चाहिँ सिधै यहाँनिर आमामामा केटाहरू सबैजना पार्कतिर आयो। यहाँनिर चाहिँ टिकट लाग्दो रहेछ, ए रुपिस 35। यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ है। टिकटको दाम चाहिँ 35 रहेछ, एकजनाको 35 रुपियाँ गरेर। र चाहिँ हेर्नुहोस् है, सबै चाहिँ यहाँनिर के छ भन्दाखेरि सबैले एक एकवटा चिज चाहिँ सबैले डोनेट गरेको छ। यो सबै यहाँ जति पनि कुराहरू देख्नुहुँदैछ सबै कुरा चाहिँ डोनेट गरेको छ है।
कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा
र दामी छ जग्गा, एकदमै राम्रो बनाएको रहेछ क्या। यो चाहिँ कुनै गभर्मेन्टको फन्डिङबाट होइन अरे होइन, सबै चाहिँ आफूले डोनेट गरेको, कहिले कताबाट यो एक एकवटा चिज बनेको कुराहरू देख्नुहुँदैछ है। यो सबै कुराहरू चाहिँ फन्डिङबाट है, कसैले डोनेट गरेको चिजहरू हो। यस्तो रहेछ डोनेट, सबैजनाले डोनेट गरेकोहरू दामी यस्तो रहेछ साथीहरू हेर्नुहोस् है। ल एक एक कुरा चाहिँ ल केटाहरू चाहिँ मजाले घुम्दैछ यहाँ। ल केटाहरूले चाहिँ सबै खिच्दैछ यहाँ। यहाँनिर चितुवा पनि सुतिरहेको छ हेर्नुहोस् है, लियोपर्ड यस्तो दामी देख्दो रहेछ, रियल देख्दो रहेछ। यहाँ पनि क्या दामी बनाइदिएको रहेछ। ल हेर्नुहोस् है, ढुङ्गामाथि मजाले ठुलो साँपको अजिङ्गरको मजाको रहेछ, शान्ति। मेयर साहबले एकदमै राम्रो बनाइदिनु भएको रहेछ है। र यस्तै छ, तपाईँहरूलाई पनि आज धरानको यति नै छ। आज हामी बुढा सब्बा मन्दिर गएर आएर यहाँ श्रम संस्कृति पार्क आएको छ। ल ल ल ल यहाँनिर खिच्नेहरू फोटो क्या। ल र साथीहरू हेर्नुहोस् है, यस्तो दामी क्या गऱ्यो भने चाहिँ सबै कुरा हुन्छ है। आफूले मतलब के हुन्छ भने नि, आफूले गरिसकेपछि चाहिँ सबै कुरा हुन्छ भन्ने चाहिँ यहाँ प्रमाण दिएको छ है हर्क साम्पाङज्यूले, धरानको मेयरले है। यति राम्रो पार्क बनाउनु भयो, आँट गऱ्यो भने चाहिँ क्या सबै कुरा हुन्छ क्या। यस्तो राम्रो यहाँनिर ब्रिजहरू पनि यस सबै कुरा चाहिँ यहाँ यो एक एकवटा अब तपाईँको एक एकवटा यो चिज बस्नेदेखि लिएर है सबै कुरा चाहिँ अब वा यता रहेछ नि त हौ दामी कुराहरू चाहिँ। यहाँ यस्तो दामी दामी कुराहरू छ है। यहाँ माछाहरू हेर्नुहोस् है, के दामी माछा। ल हेर्नुहोस् है, यस्तो दामी दामी चिजहरू रहेछ यहाँ चाहिँ, अझै दामी दामी छ। यहाँनिर चाहिँ नेपालको झन्डा पनि छ है। यो माछा चाहिँ यहाँनिर कसले स्पोन्सर गरेको हो भन्दाखेरि चाहिँ यहाँनिर यसरी चाहिँ यस्तो दामी क्या यहाँनिर कोही होइन हौ यो त जापानिज कोही।
जापानिज कोही दामी रहेछ नि माछा।
वा दामी दामी छ है, मन पर्यो। यस्तो राम्रो पाराले बनाइदिनु भएको रहेछ है, यस्तो दामी छ। साथीहरू हेर्नुहोस् है, यहाँ पनि कसले एक एकवटा क्या सबै चिजहरूलाई स्पोन्सर गर्नुभएको छ है। यो चिजहरू यस्तै छ, दामी दामी चिजहरू।
यो धरान
यहाँनिर चाहिँ हेर्नुहोस् है, धरान भनेर लेखेको रहेछ है। यहाँ माथि चाहिँ चिल्ड्रेन्स पार्क पनि रहेछ। यस्तो छ यहाँनिर, यस्तो दामी पार्क है। र यहाँनिर चाहिँ हामी चाहिँ अब सबैतिर नै घुम्दैछ साथीहरू, कस्तो छ के छ तपाईँहरूलाई चाहिँ म चाहिँ अब यो देखाएको मात्रै है, देखाइदिँदैछु। अनि यहाँ पनि रक गार्डन, ए नुनको ढाकर बोकेको प्रतिमा, पहिला नुनहरू चाहिँ यसरी बोक्थेछ यहाँको मान्छेहरूले है, नुनहरू है। यहाँनिर धरानको के छ हेर्नुहोस् है, पढ्नुहोस् है, यस्तो चाहिँ यस्तो दामी चिजहरू। यहाँ फोटो खिच्ने त हाम्रो चाहिँ अब पुरै हो नि अब। यहाँनिर यस्तो छ, यहाँनिर चाहिँ सबैजना
प्रोफाइल पिक दामी।
सबै बिजी छ। यस्तै छ है साथीहरू, मजा मजाको चिजहरू बनाइदिएको रहेछ होइन। र यहाँ माथि चाहिँ चिल्ड्रेन्स पार्क पनि रहेछ नानीहरूको लागि, त्यो बनिएको हो कि बनिँदो रहेछ। र यहाँनिर चाहिँ मजा मजाको चिजहरू रहेछ सबै। यो के हो यो, यस्तो चिजहरू सबै चिजहरू मजा मजाको बनाइदिएको रहेछ। ए साथीहरू आउनुहोस् होला, तपाईँहरू पनि एकदम भिजिट गर्नुहोस् होला श्रम पार्कको। यहाँनिर चाहिँ यस्तो भ्याकुता कुवामा बसिरहेको, यहाँ माथि चाहिँ बनझाक्री चाहिँ यहाँ यस्तो रहेछ है। यहाँनिर चाहिँ के हो, कलुवा चरा, कलबुवा चरा, कलचुडा पो रहेछ त हौ, कलचुडा।
कलचुडा खास यहाँ रहेछ, यो चाहिँ झाँक्री दह रहेछ है यहाँ चाहिँ, यसको चाहिँ यस्तो रहेछ। र साथीहरू यहाँको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस् है, यस्तो छ धरानको पनि। आज आइयो है, मजा लाग्यो। धरान पनि मेरो फर्स्ट टाइम थियो है, र धरान पनि मलाई आउनु इच्छा चाहिँ थियो। ल हेर्नुहोस् है, यस्तो मजाले एक एकवटा पिङहरू पनि डोनेट गरेको छ है, सबै कुरा डोनेट गरेको छ। यो देख्दा चाहिँ धेरै खुसी लाग्यो क्या, मजाको लाग्यो। र यहाँनिर चाहिँ हेर्नुहोस् है, ए सचिन अर्कै मलाई पनि खिच्दै फोटोहरू। यहाँनिर चाहिँ यस्तो दामी बनाइदिनु भएको रहेछ। यहाँनिर चाहिँ के के छ के के छ डिटेल्सहरू यस्तो छ। पर्खी ल, त्यो चाहिँ यहाँनिर चाहिँ पुरै रहेछ। यहाँनिर चाहिँ के के छ यहाँभित्र है, सबै कुरा यहाँ राखिदिएको रहेछ। र अब यस्तै छ है, यहाँनिर चाहिँ के हो, मजाको एरिया रहेछ। अलिकति घुम्नुको लागि रमाइलो रहेछ, सानो मजाको। र यहाँबाट चाहिँ माथि कता जानुपर्ने रहेछ है, श्रम सांस्कृतिक पार्क अन्नपूर्ण क्षेत्र है। यस्तै चिजहरू रहेछ साथीभाइहरू है, राम्रो लाग्यो एकदमै। कन्सेप्ट चाहिँ मेयर साहबको कन्सेप्ट एकदमै राम्रो लाग्यो। यस्तै छ, हेर्दै गर्नुहोस् होला। यहाँनिर चाहिँ श्रम संस्कृति पार्क, यहाँनिर चाहिँ यस्तो पिउने पानी धारा मजाको गोर्खा चौतारी रहेछ है। चौतारी यो चाहिँ ब्रिटिस गोर्खाहरूले बनाइदिनु भएको रहेछ। पार्क चाहिँ मजाको पार्क बनाइदिनु भएको रहेछ यहाँ चाहिँ, दामी रहेछ। ल धरानको अरे फेमस अरे ल थुक्पाहरू। हाम्रो कालिम्पोङमा आलु थुक्पा पाउँछ, आलु भम्बी पाउँछ। यहाँनिर चाहिँ अब यस्तो सबैजना चाहिँ यहाँ हामी चाहिँ घर आइपुग्यो है। एकदमै हाम्रो ए मुस्ताङ यात्रा चाहिँ एकदमै सफल रह्यो, केटाहरूले निकाल्दैछ है।
मेरो पनि सामान बिग्रियो
उयो एकछिनमा ठुलो ल्याउ न त, जगतको दोकानबाट झोला,
र एकदम सफल भएकोमा हामी चाहिँ अब नेक्स्ट टाइम फेरि अर्को गन्तव्यमा जानेछौँ है।
जगतबाट झोला ल्याउ न ठुलो।
र दामी मजा आयो। सबैजना लु ल राम्रोसँग जाऊ ल।
We really enjoy it. अब हाम्रो भिडियो चाँडै नै आउनेछ, सबैले हेरिदिनु होला।
ल।